नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ घनश्याम भुसाल। उहाँ नेकपा एमालेका उपमहासचिव हुनुहुन्छ, पूर्व मन्त्री, विद्यार्थी राजनीतिदेखि निरन्तर क्रियाशील वाम राजनीतिमा अगुवाई गर्ने प्रयत्नमा लाग्नुभएका घनश्याम भुसाल वाकपटुताका पनि धनी हुनुहुन्छ। उहाँसँग आज म सिधै मूलत दुई विषयलाई केन्द्रमा राखेर कुरा गर्नेछु। एक, नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रमलाई घनश्याम भुसाल कसरी हेर्नुहुन्छ, एक। नम्बर दुई, नेपालको सन्दर्भमा नेपाली जनले मार्क्सवादीहरूलाई अर्थात् मार्क्सवादमा विश्वास गर्ने भनिएका हँसिया र हथौडा बोकेका राजनीतिक दलमाथि विश्वास गर्यो। फलत 60% भन्दा बढी नेपाली जनले त्यो पार्टी समूह पक्षलाई मत कास्ट गर्यो। तर यही बेला नेपाल र नेपालीको कन्त बिजोग भएको आलोचकहरू मात्रै होइन कि यथार्थमा पनि त्यस्तो देखिन थालेको छ। राष्ट्रिय एकता र अखण्डतामाथि प्रश्नहरू उठ्न थालेको छ। वर्ग सङ्घर्षका कुरा गर्ने मार्क्सवादीहरू पछिल्लो समयमा जातीय र क्षेत्रीय मुद्दालाई बढ्ता उठाउन थालेका छन्। फलत नेपाल एकीकृत रूपमा रहन्छ कि रहँदैन भनेर प्रश्न गर्नेहरूलाई सजिलो भएको छ। यो किन? मार्क्सवादको वैज्ञानिक प्रयोग, नेपाल सापेक्ष प्रयोगको पनि घनश्याम भुसाल कुरा गर्नुहुन्छ। समग्रमा भन्नुपर्दा विश्लेषणात्मक र केही सूचनामूलक उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
म सिधै अहिले कुरा गर्दाखेरि नेपालको विकास भएको पछिल्लो राजनीतिक घटनाक्रमलाई तपाईँको ध्यान आकृष्ट गरेँ है।
हजुर।
बताउनुहोस् त के भएको? तपाईँहरूले बारम्बार भन्ने गर्नुहुन्छ नि, ठुलो उपलब्धि प्राप्त भयो परिवर्तन पश्चात भनेर भन्नुहुन्छ, तर न संविधान कार्यान्वयन हुन सकेको छ, न सुनिश्चित राजनीतिक भविष्य देखिन्छ। संविधान पनि जारी भएको छ। नेपाली जनले कम्युनिस्टहरूलाई यत्रो ठुलो पार्टीको रूपमा स्थापित गरेका छन्। नेपाली काङ्ग्रेस निरन्तर यो देशको सबभन्दा ठुलो पार्टीको रूपमा स्थापित हुँदै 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 गएको छ। पछिल्लो समय पनि भयो। अनि देशको यो कन्तबिजोग हविगत छ। यो भएको चाहिँ के, यहीँबाट प्रारम्भ गरेर तत्पश्चात करेन्ट अनेक घटनाक्रम छन् जो जोडेर तपाईँसँग म प्रति प्रश्न गर्नेछु, कृपया।
यो धेरै ठुलो र महत्त्वपूर्ण प्रश्न हो। कहिलेकाहीँ हामी चाहिँ असाध्यै समस्याले चाहिँ हामीलाई पिरोल्छ, धकेल्छ र हामी असाध्यै छोटा उत्तरहरू चाहन्छौँ। तर इतिहासमा सधैँ समाजका समस्याहरू, राष्ट्रका समस्याहरूका छोटा उत्तर भेटिँदैनन्। त्यसले समस्या पनि बनाउँछ वास्तवमा। छोटा उत्तर खोज्ने राजनीतिज्ञ, छोटा उत्तर खोज्ने मिडिया पर्सनहरू, छोटा उत्तर खोज्ने बुद्धिजीवीहरू, नागरिक समाज, त्यसले समस्या पनि बनाउँछ वास्तवमा। तर हाम्रो हिसाबले हेर्ने हो भने एक, हाम्रो गरिबी, दुई, लोकतन्त्र पनि हो, तीन, हाम्रा विविधता हुन्। गरिबी छ तर लोकतन्त्र छ। सबैले आफ्ना कुरा, आफ्ना समस्याहरू भन्न पाउँछन्। यसले गर्दा बग्रेल ती समस्याहरू देखिन्छन्। त्यसमाथि अर्को के छ भने हामी हाम्रो ब्युटी भनेर जसलाई भन्छौँ, यो जुन विविधता छ त्यो विविधता ब्युटी हो, तर त्यसले निरन्तर सम्पन्नता प्राप्त गर्दै गयो भने ब्युटी हो। तर गरिबीमा विविधता यो डरलाग्दो कुरा पनि हो।
त्यो गरिबी मैले अलिक प्रति प्रश्न गरेँ, त्यो गरिबी के का कारण र यसको लागि जिम्मेवार को हो? गरिबीलाई सम्पन्नतामा परिणत गराउने कसले, जिम्मेवार को, किन गरिबी छ नेपालमा?
नेपालको गरिबीको कुरा गर्दा राज्यले हाम्रो जनसङ्ख्यालाई कसरी काम दिन सकिन्छ भन्ने बारेमा खास ठोस मूर्त प्रमुख मुद्दा बनाएर लागेन। जस्तो इतिहासको कुरा गर्नुहुन्छ भने राजा महेन्द्रसँग धेरै कुरामा सहमति असहमतिका कुराहरू हुन सक्छन्, हैन। राजा महेन्द्रको अलिकति उनले गरेका कामहरूको अलिकति प्रशंसा गर्यो भने महेन्द्रीय हुने पनि चलन छ। उनले गरेको युगीन कमजोरी भनेको उनले भूमि सुधार लागू गर्न सकेनन्, जसले एउटा ठूलो सामाजिक उथलपुथल ल्याउन सक्थ्यो र मुलुकलाई नयाँ एउटा सामाजिक सङ्गठनका रूपमा अगाडि ल्याउन सक्थ्यो। त्यो चाहिँ उनले गरेनन्। इतिहासले इतिहासको बोझ कसरी थपिँदै जान्छ, हामी कहाँ नयाँ नयाँ पुस्ता कहाँ थपिँदै जान्छ। पुराना पुर्खाले अग्रजहरूले गरेका कमजोरीको पनि भागीदार हुन्छ नयाँ पुस्ता, उनका सबलताहरूका, उनका तरक्कीहरूका, उनका विकासका, उनका वीरताका को पनि भागीदार हुन्छ। हामी यसलाई नेगेटिभ हिसाबले हेर्ने हो भने के के कमजोरी रहे भन्दाखेरि चाहिँ अब त्योभन्दा पनि अगाडि जान सकिन्छ। इतिहासमा व्याख्या गर्दाखेरि चाहिँ मैले त्यहाँबाट मात्रै सुरु गरेँ। त्यहाँबाट राजा वीरेन्द्र आइसकेपछि पनि के के सपना उनले देखे तर त्यसलाई लागू गर्न चाहिँ सकेनन्। जस्तो कि एसियाली मापदण्ड आदि इत्यादिको कुरा गरे, तर मान्छेलाई काम नदिकन एसियाली मापदण्ड पुरा गर्न सकिँदैन थियो, काम दिने कुरा गर्नु पर्थ्यो। र काम खोजिरहेका, काम नपाइरहेका, नयाँ जिन्दगी खोजिरहेका मान्छेहरूले पञ्चायत ढालिदिए, हामीलाई ल्याए। प्रजातन्त्र त्यतिखेर भन्नुहुन्छ नि प्रजातन्त्र आयो। प्रजातन्त्र आइसकेपछि त्यो जुन नयाँ जिन्दगी खोजिरहेको, काम खोजिरहेको, खास गरी काम खोजिरहेको, किनभने पुरानो सत्ता भत्केर, पुरानो समाज भत्केर एउटा ठुलो उथलपुथल भइराखेको थियो समाजमा र मान्छेहरू नयाँ जिन्दगीका लागि निक्लिराखेका थिए, तिनलाई हामीले सम्बोधन गर्न सकेनौँ। नसक्दा नसक्दै हामीभित्र केही अन्तर्राष्ट्रिय देशभित्रका बाहिरका केही शक्तिहरूले खेल्ने काम भएर 47 सालको प्रजातन्त्र पनि असमयमै मर्यो। त्यस पछाडि त हामी हो, बडा प्रष्ट छ।
देश बाहिरको पनि हो है,
खास गरी यसै पनि अब यसको लामो इतिहासमा म जान्न धेरै सन्दर्भहरू छन्। मैले भने नि अघि नै मान्छेलाई छोटा उत्तर मनपर्छ, तर छोटो उत्तर हुँदैन इतिहासमा जहिलेसुकै। बाहिरको कुरा गर्दाखेरि मलाई अहिले पनि के लाग्छ भने 47 सालको संविधानको धारा 126 यो यस्तो मुद्दा थियो, त्यो धारा हालेपछि भारत हाम्रो प्रजातन्त्रको विरुद्धमा गयो। राजाका अधिकार खोजेर संसदमा हालिदिएपछि राजालाई सन्तुष्टि भएन, चैन भएन र उनले संसदलाई कमजोर पार्न थाले। भारतले चाहिँ त्यो संविधान जसले हाम्रो प्राकृतिक साधन स्रोतको एक खालको रक्षाको ग्यारेन्टी गर्छ, किनभने त्यो सरकारले गरेर चाहिँ सम्झौता लागू हुँदैन, त्यो संसदमा आउनुपर्छ भन्ने कुराले ऊ चाहिँ त्यसको विरुद्धमा गयो। यसले गर्दा यी दुईटै शक्ति चाहिँ त्यो प्रजातन्त्र हिँडाइदिन चाहन्थे। अनि इतिहासको एउटा खास कालखण्डमा संसारभरि कम्युनिस्टहरू लखेटिएको बेलामा गिरिजा बाबुले पनि नेपालमा सजिलै फु गरेर कम्युनिस्टहरू लखेट्छौँ भन्ने सकिन्छ भन्ने सोच्नुभयो। तर शक्ति चाहिँ त्यस्तो थिएन, कम्युनिस्ट आन्दोलनको आफ्नो प्रभाव शक्ति थियो। त्यसले गर्दाखेरि चाहिँ यिनका बीचमा पनि अन्तर्विरोधहरू, काङ्ग्रेस र एमालेको बीचको अन्तर्विरोध, भारत र हाम्रो प्रजातन्त्रको अन्तर्विरोध, हाम्रो संसद र राजाको बीचको अन्तर्विरोध, दरबारको बीचको अन्तर्विरोध, यसभित्र माओवादी आयो। अनि त्यस पछाडि त्यसलाई हामीले पनि प्रयोग गर्ने सोच्यौँ, काङ्ग्रेसले प्रयोग गर्ने सोच्यो, तर प्रयोगहरूले नै गरिदिए।
अब म तपाईँले बडा ठिकै विषय उठान गर्नु ठिक छ। राजा महेन्द्रले बेइमानी गरे, उनले सकेन, अर्थात् राजा महेन्द्रको तर्फबाट पनि त्यो जो अपेक्षा थियो त्यो अनुसार पुरा हुन सकेन, वीरेन्द्रले पनि सकेन, ज्ञानेन्द्रले सकेन।
होइन, बेइमानी नहुनु, म त्यस्तो त्यो शब्दहरूलाई
तर हामी कहाँ जुन खालको सिस्टम हामी अभ्यास गरिरहेछौँ, 46को परिवर्तन त राम्रो परिवर्तनको रूपमा स्वीकार्नु भएन।
हो
अनि त्यसपछि त निरन्तर यो राजपाटमा को छ? काङ्ग्रेस छ, कम्युनिस्ट छ, कम्युनिस्टहरूको वर्चस्व छ। तर मुलुकको अवस्था हेर्नुहोस् त, हिजोको भन्दा नराम्रो भयो भनेर बुद्धिजीवीहरू प्रश्न उठाउन थाले नि त। हिजोको भन्दा झन्झन अप्ठ्यारो स्थिति, राष्ट्रियताको सवालमा क्षेत्रीयतावाद, जातीय विषयहरू उठान हुन थाल्यो, वर्ग सङ्घर्षको कुराहरू भन्ने कम्युनिस्टहरू आज जातीय विषय उठान गरेर हिँड्न थाले। यसले मुलुकको एकता
यसलाई हाम्रो छलफलमा हिजोको भन्दा बर्बाद भयो भन्ने कुरा यो शब्दले अलि धेरै व्याख्याको माग गर्छ। त्यस्तो हो कि होइन त्यो अर्को कुरा। मैले अहिले नै तपाईँसँग भनेको छु कि इतिहासको बोझ नयाँ पुस्ताले बोक्दै जानुपर्छ, त्यसलाई समाधान गर्दै जानुपर्छ भने त्यसका गौरवगाथाहरूको पनि हो उत्तराधिकारी हो, तिनका नालायकीहरूको पनि उत्तराधिकारी हो, यी दुइटैको हामी उत्तराधिकारी हौँ भनेरै जानुपर्छ।
चिरफार दुवैको।
पछिल्लो कालमा हामीले मैले भने कि 46 सालको प्रजातन्त्र पनि त्यसरी सकियो र अस्थिरता हामी कहाँ अब एउटा द्वन्द्व सुरु भयो। त्यो द्वन्द्वले धेरै ठुलो मूल्य चुकायो राष्ट्रले। त्यस पछाडि सम्हालिँदै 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 आएका छौँ। यसको दुइटै पाटा छन्। यस्तो द्वन्द्वमा हाम्रो जस्तो भूराजनीति भएको ठाउँमा मुलुकहरू बर्बाद भएका छन्, सकिएका छन्, साँच्चीको डुबेका छन्, राष्ट्र भत्केका छन्। हामीले भत्कन दिएनौँ।
इतिहासको यस्ता हाम्रा पुर्खाले यस्ता केही चिजहरू बनाएका थिए जसले हामीलाई चाहिँ केही केही हामी हल्लियौँ तर ढलेनौँ हामी चाहिँ, र अहिले आएका छौँ। अहिले हामीसँग सम्भावनाहरू पनि छन्, असाध्यै धेरै समस्याहरू पनि छन्। यसको तानातान, यो इतिहासका सारा जडता नालायकी, हाम्रै नालायकी, मैले इतिहास भनेर मैले सबै राजा राणालाई मात्रै दोष दिएको होइन, 46 पछाडि तपाईँले भने जस्तै हामी नै सत्तामा छौँ। यी हाम्रा आफ्नै जडता, हाम्रा आफ्नै नालायकी र समयको माग, यसको तानातानीमा अहिले मुलुक परेको छ। यसले गर्दाखेरि सबैतिर अस्तव्यस्तता, तपाईँले भने जस्तो हिजोभन्दा बिग्रेको भत्केको यो सारा देखिने स्थिति एउटा हो, यो कुरा म स्वीकार गर्छु। तर यसलाई यसका प्रति गाली गरेर दुई चार थान गाली गरिदिएर उम्किन पाइँदैन। हामीले सामना गर्ने हो। समस्या छ, सामना अरू कसैले गर्दैन, हामीले नै गर्ने हो। तथ्य के हो भने हामी भनेको पार्टी नै हो, गणतन्त्रमा लोकतन्त्रमा पार्टीहरू नै हो, हामीले नै गर्ने हो। हाम्रा केही कमजोरी रहे, हाम्रो सञ्चालनमा केही कमजोरी रहे, अलि छोटो इतिहास पनि भयो। अर्को पार्टी भनेको पनि लिडरसिप कस्तो बनिरहेको छ भन्ने कुरा हो। त्यो फेरि लिडरसिपको पनि आफ्नो एउटा सन्दर्भ छ, बन्छ।
सुधारको तपाईँ सम्भावना देख्नुहुन्छ त तत्काल, किनभने समय धेरै छैन र राजनीति तपाईँ झन् बढ्ता जानकार बुझकी हुनुहुन्छ, राजनीतिले समय सधैँ कुर्दैन नि त, पर्खँदैन नि त, त्यो भर्किन लाग्यो होइन भने
म चाहिँ के देख्छु भन्दाखेरि यो संविधान कार्यान्वयन भएन भने, यो ऐतिहासिक अवसर भन्ने हुन्छ कि समाजशास्त्रमा राष्ट्रको एउटा असाध्य ठुलो, असाध्य महत्त्वपूर्ण ऐतिहासिक अवसर हाम्रो गुम्छ। र तपाईँले भने जस्तो बेला घर्किसकेको हुनेछ। 5 वर्ष 10 वर्ष अर्को यो संविधानलाई खलबल्याएर फेरि अर्को संविधान बनाउने हो भने हामी 5-7 वर्ष 10 वर्ष जान्छौँ र त्यो बेला चीन कहाँ पुग्छ, भारत कहाँ पुग्छ। हाम्रो भू अर्थ राजनीति भन्ने गरेको छु मैले, भू अर्थ राजनीति यसरी बदलिनेवाला छ, बदलिँदैछ हाम्रो पैतला मुनि। त्यसभित्र हामी असाध्यै नराम्ररी हिमसागरमा फस्या जस्तो गरी फस्ने सम्भावना म देख्छु। त्यसले गर्दा तपाईँले भनेको जस्तो चिन्ताजनक, असाध्यै चिन्ताजनक स्थिति छ। तर फेरि पनि यसलाई गाली गरेर सुख पाइँदैन, आक्षेप कसैमाथि लगाएर पनि सुख पाइँदैन। हामी नै हौँ, हामी पार्टी नै हौँ। पार्टी भनेको पनि हाम्रो लिडरसिप, पार्टीहरूको लिडरसिप हो। त्यसलाई कसरी दबाब दिन सकिन्छ, त्यसलाई जान्ने बुझ्ने कसरी बनाउन सकिन्छ, यो नागरिकको पनि कर्तव्य त्यस्तो हुँदो रहेछ। अब होइन यी नेताले बिगारे भनेर मात्रै नागरिकले पनि सुख पाउँदो रहेनछ, किनभने नेताले बिगारेको त त्यसले बिहोरिराख्नुपर्छ। यसले गर्दाखेरि चाहिँ यदि त्यसले बिगारेको बिहोरिराख्नु पर्ने हो भने त्यसलाई दबाब दिने, सुधार्ने वा दण्डित गर्ने पनि नागरिकको पनि दायित्व हो भन्ने लाग्छ मलाई। हामी यही सर्वत्र उथलपुथल, समस्या, तानातानी, इतिहास र भविष्यको तानातानी, होइन, राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको तानातानी, हाम्रा नालायकी र सम्भावनाहरूको तानातानी, यी सबै भुङ्ग्रोमा एकैचोटि फस्दाखेरि हामीले अलिकति बढ्ता गाह्रो देखेका छौँ हामीले।
ठेगी खाने कुरा गर्छौँ नि जो हामी, ठेगी खालान जस्तो छैन भन्ने एउटा एङ्गलबाट यो प्रश्नहरू मानिस गर्छन्। अर्को, यी जानाजान गरिरहेछन्, नजानेर होइन, किनभने यत्रा बुढा नेताहरू, यत्रा अनुभव प्राप्त व्यक्तिहरू छन्, पार्टीको इतिहास पनि लामो छ, कम्युनिस्टको पनि काङ्ग्रेसको पनि, तर जानाजान यिनीहरू गरिरहेछन्। किन गरिरहेछन् भने यो परिवर्तनका खातिर जो जो स्टेक होल्डरहरू थिए त्यो सेयर, त्यो बाँडफाँड राम्रो भएको छैन, त्यसले सेयर खोजिरहेछ, त्यसकारण पनि समस्या उत्पन्न भएको छ। र निर्णायक हक जो हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनताका नेताहरू जो भन्छौँ, तिनले आफ्नो निर्णायक हक र अधिकार त्यो गुमाउँदै गएका छन्। त्यो अवस्थामा नेपाल प्रवेश गरेको छ। पछिल्लो परिवर्तनसँगै फेरि मैले परिवर्तनलाई जोडेँ है, त्यो प्रश्न हो कि मान्छे त्यो प्रश्न गर्न थाले, यो हो
जानेर गरेका छन् कि नजानेर गरेका छन् भन्दाखेरि नजानेरै गरेका छन् भन्ने मलाई लाग्दैन, तर के जानेका छन् भन्ने हो।
त्यो बाध्यात्मक।
किनभने तपाईँले त्यो बगदादमा जब सद्दाम हुसेन गिरफ्तार भयो रे भनेपछि त्यहाँका मान्छेले जुन लुटपाट गरे नि, त्यो के जाने भन्दाखेरि चाहिँ सद्दामको अर्डर, सद्दामको शासन व्यवस्था सकिएपछि अब हामी स्वतन्त्र भयौँ।
भनेर मान्छेले लुटपाट यस्तो मचाइदिए। ठुल्ठुला दरबारहरूमा दरबार सकिँदाखेरि, राजतन्त्र सकिँदाखेरि हाम्रोमा त्यस्तो भएन, त्यस्तो भएको छ। त्यो फ्रान्सेली क्रान्तिको कुरा गर्नुहोस्, रसियन क्रान्तिको कुरा गर्नुहोस्, मान्छेहरू चाहिँ दौडेर त्यहाँका चाहिँ मूर्तिहरू लिएर हिँड्ने, अनि कुर्सीका खुट्टा समेत एउटा खुट्टो भाँचेर सबै बोकेर हिँड्न सक्दैन भने एउटा खुट्टो बोकेर दगुर्ने, यो एउटा प्रवृत्ति हो समाजको। त्यसको बारेमा हामी नजाउँ, किन यस्तो हुन्छ, फेरि यस्तो प्रवृत्ति किन हुन्छ समाजमा भन्नेतिर नजाउँ। कसैले त्यसरी बुझे डेमोक्रेसीलाई, प्रजातन्त्रलाई, लोकतन्त्रलाई, गणतन्त्रलाई पनि हामीहरूले अलिकति त्यो कुर्सी भाँचेर त हिँडेनौँ, तर सत्ता भनेको यस्तै चिज हो भन्ने हिसाबले पनि हामीले बुझ्यौँ। भनेको नबुझेर होइन है, तर बुझेको के हो भन्ने कुरा मात्रै हो। बुझ्दाखेरि चाहिँ योभन्दा हामी एउटा नयाँ युगमा जाँदैछौँ। यो राष्ट्रलाई, यो इतिहासलाई, यो इतिहासको सारा डुङ्गा लिएर हामी एउटा नयाँ सन्दर्भमा प्रवेश गर्दैछौँ, हामी त्यसको लिड गर्दैछौँ भन्ने कुरा कमजोर भएपछि र आफू आफ्ना गुट मान्छे हामीमा रह्यो कि मैले अब म पनि पार्टीको एउटा नेतृत्व तहमा छु, मैले अरू कसलाई के भन्नु र, हामीमा छ, हामीमा छ, हामीमा छ भन्छु मैले चाहिँ, हामीमा छ, हामीले त्यो देख्न सकेनौँ अझै।
तपाईँको पार्टीमा पनि सर्वत्र
जस्तो कि एउटा असाध्यै राम्रो काम गरेका थियौँ हामीले चाहिँ। 12 बुँदेपछि राजनीतिक पार्टीहरूका बीचको सम्बन्धका हिसाबले भन्ने हो भने 16 बुँदे चाहिँ यो एउटा ऐतिहासिक कुरा थियो, ऐतिहासिक कुरा थियो।
थियो, तर थियो
म त्यही भन्दैछु। त्यो 12 बुँदे ल्याउँदाखेरि हामीले त्यसमा त्यसका कतिपय त्यो पुराना अथवा बाहिरका अरूका स्वार्थका सालनाल समेत आएको थियो। ती सालनाल काटेर हामी 16 बुँदे एउटा राम्रो काम गरेका थियौँ। त्यो भनेको 12 बुँदेसँग जोडिरहेका सालनालहरू काटेर अगाडि बढ्ने कुरा थियो। त्यो पनि खतरामा पर्यो। कसरी खतरामा पर्यो? अरू त पछाडिका शक्तिहरूको कुरा छोडिदिनुहोस्, भित्तामा को को थिए छोडिदिनुहोस्, अगाडि को थिए भन्दाखेरि सधैँभरि एउटा राष्ट्रिय दृष्टिकोणै राख्ने, त्योभन्दा बढी अडानमा रहने भनेको सुशीलजी रहन सक्नु भएन। 16 बुँदे त्यहाँबाट चाहिँ गडबड भयो। र अझै पनि त्यही 16 बुँदे म भन्दिनँ, तर कुनै न कुनै हिसाबले 16 बुँदेलाई हामीले रिभाइभ गरेनौँ भने, स्पिरिटको कुरा गरेँ मैले चाहिँ, कम्तीमा अहिलेको लिडरसिपले आफ्नो हामीले हाम्रो लिडरसिपले औचित्य गुमाउँछ। हाम्रो डेमोक्रेटिक, हाम्रो गणतान्त्रिक जुन लिडरसिप छ यसले आफ्नो औचित्य गुमाउँछ। मैले गुमाउँदैन भने पनि गुमाउँछ, तर यिनीहरू एक ठाउँमा उभिने हो भने जोसुकैले जेसुकै भनोस् हामी अगाडि बढ्छौँ।
त समीकरणमा केही परिवर्तन आउन सक्ने सम्भावना पनि तपाईँ देख्नुहुन्छ? जुन ढङ्गको अहिले संविधान संशोधनको विषय छ, त्यही सवालमा मधेस केन्द्रित पक्षको आन्दोलनको कुरा छ, त्यसलाई सम्बोधन गर्ने कुरा नेतृत्व पङ्क्तिले गरिरहेछ। तपाईँको पार्टी नेकपा एमाले यस सवालमा जुन ढङ्गले संविधान संशोधनको कुरा भइरहेको छ, प्रयत्न भएको छ, त्यसलाई राष्ट्रहित प्रतिकूल असंवैधानिक तपाईँको पार्टीको अडान यही न हो। यस सवालमा कता कता तपाईँले भने चाहिँ प्रश्नहरू मानिसहरू शङ्का गर्न थाले, अलिकति पोलिटिकल, अलिकति पोलराइज्ड पोलिटिक्स पोलराइज्ड भएर जान्छ कि भन्ने दृष्टिकोण पनि राखेका छन् र सत्ता समीकरणमा पनि फेरबदल आउन सक्ने कुराहरू गर्न थालेका छन्, त्यो सम्भावना पनि तपाईँ देख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ एमालेका अहिलेको एजेन्डाहरू जे छन् हामीले कुराकानी गर्न बाँकी होला, यसमा छलफल गर्न बाँकी होला, तर हाम्रो विश्लेषणमा कमी छ भने पनि हाम्रो चिन्ता चाहिँ के हो भने, नेकपा एमालेको आजको चिन्ता के हो भने यो संविधानलाई अब हामी एकपछि अर्को संशोधनको चक्करमा फसायौँ भने यो सकिन्छ, यो काम लाग्दैन। त्यो पञ्चतन्त्रमा काग कगिनीले फुल पार्ने, तलबाट सर्प आएर खाइदिने, उनले फुल पार्ने, तलबाट आएर सर्पले खाइदिने एउटा कथा छ। त्यस्तै हाम्रो राजनीतिक स्थिरताको सम्भावना जतिखेर पनि चुडिया छ। मैले 47 सालको कुरा गरेँ, त्यसपछिको अस्थिरताको त्यो डरलाग्दो एउटा दौड हामीले हेरौँ। हामीलाई संविधान बन्न नदिने त्यो त्यत्रा शक्ति राष्ट्रको दौडमा लागेका राष्ट्रले हाम्रो विरुद्ध युद्धको घोषणा गरे, भनेको नाकाबन्दी गरे। त्यो गरे हामीले संविधान बनाए बापत, संविधान बनाउन नदिने, संविधान बनाए बापत हामीलाई चाहिँ हाम्रो विरुद्धमा युद्धको घोषणा गर्ने। अहिले आएर त्यो संविधान चाहिँ कुनै हालतमा पनि लागू हुन नदियोस् भन्ने शक्तिहरू जिउँदैछन्। यो बेलामा सबैले सोचिदिउँ, ठिक छ, एकदम राम्ररी छलफल गरौँ, के हुन्छ ल। अहिलेको यो संविधान संशोधन विधेयक जुन आएको छ यसलाई पारित गर्दा नेपालमा शान्ति आउँछ, साँच्चै हुन्छ, मान्छन्? जो जो शक्तिहरूले हामीलाई अस्थिर बनाएका छन् तिनले प्रतिबद्धता व्यक्त गर्छन्। जसले यो चाहिँ सर्वस्वीकार्य भएन भनेर चाहिँ देश विदेश वक्तव्य दिँदै हिँडे तिनले मान्छन्, लेखेर दिन्छन्, ल यति गर नेपालले, हामी त्यस पछाडि केही गर्दैनौँ, तिम्रा चाहिँ प्रजातन्त्रका अन्डा हामी खाइदिन्नौँ, चल्ला हामी खाइदिन्नौँ भनेर कसैले भन्छ? यो कुरालाई हेरौँ। यी तमाम यस्ता प्रमाणहरू छन्, यसलाई अलग राखेर त्यस पछाडि हामी बाझ्नुको अर्थ यो राष्ट्रको शक्ति क्षय गर्ने नै हो। यसर्थ यसमा अलिकति गम्भीर बनौँ भन्ने हो हाम्रो कोण। मैले भने नि ठिक छ, हामीले यो अलि बढ्ता सोचेका पो हौँ कि, अथवा यसमा राजनीति पो मिसिया छ कि, सत्ताको राजनीति पो मिसिया छ कि भन्ने हो भनेदेखि पनि पहिला यी तथ्यहरू हुन् कि होइनन्, हाम्रो अस्थिरताको इतिहास यो हो कि होइन, हाम्रो भविष्य यति डरलाग्दो खतरातर्फ जाँदैछ कि छैन, यसतर्फ सोचौँ। यस्तो बेलामा राजनीतिक पार्टीहरूले गर्नुपर्ने के हो भनेर एउटा रोडम्याप बनाऊ। यतातिर हामी गएनौँ के।
राजनीति नि विचार, वाद, आदर्श, सिद्धान्त, आस्था यसरी चल्नुपर्ने। पछिल्लो समयमा मानिसहरूलाई के लाग्न थालेको छ भने यो देशमा काङ्ग्रेस छ, यो देशमा एमाले छ अनि माओवादी भएका यी ठुला तीनटा दल। एउटा उखान छ नि, काले काले मिलेर खाउँ भाले। हामी तीनटा मिलेपछि जे गरे पनि हुन्छ भनेर राज्यमाथिको निरन्तर दोहन जारी छ। अन्ततोगत्वा यो संविधान जुन ढङ्गले बनेको छ र संविधानले जो डेडलाइन तोकेको छ 2074 माघ 7 तीनैवटा निर्वाचन सम्पन्न गरिसक्नुपर्छ त्यस बेलासम्ममा, त्यो सम्भावना अब छैन। अन्तिममा फेरि म्याद थप्छन्, यसै गरेर मिलेर खान्छन्, राज्यमाथि ब्रह्मलुट मचाउँछन्। यो कुनै सिद्धान्त, वाद, विचार, आदर्श, आस्था यो केही चिजले काम गरेका छैन है। यस्तो दृष्टिकोण राख्न थाले। त्यस्तो बेलामा जब तीन पार्टी ठुला पार्टी मिली खाने प्रयत्न गर्छन्, अर्को तागतको उदय हुने सम्भावना तपाईँ कति देख्नुहुन्छ? किनभने तपाईँले घर किन लाग्यो समय भन्नुभयो, त्यो घर किने समयलाई अनुकूल बनाउने भनेको तीनवटा मिल्ने भन्ने खालको तपाईँको पनि काहीँ न काहीँ त्यो विचार आयो कि। त्यसकारणले यो कुरा स्वीकारला, त्यस्तो नयाँ शक्तिको उदय हुने सम्भावना त तपाईँ देख्नुहुन्न। तपाईँले अन्तर्राष्ट्रिय तागतको पनि कुरा गर्नुभयो, काहीँ न काहीँ जो परिवर्तनमा 65-63 परिवर्तन 12 बुँदे दिल्ली सहमति हुँदै नेपालको राजनीति जहाँ आइपुगेको छ, भोलि त्यो तागतले फेरि अर्को कोर्स लिन पनि त सक्छ नि। नेपालको आन्तरिक केही पक्षहरू त्यो प्रयत्नमा पनि लागेको भन्ने सुनिन्छ, यसलाई कसरी हेरिनुपर्छ बताउनुहोस् त
सरी, म चाहिँ के ठान्छु भने आजको समस्या, आज हामीले जुन फेस गरिरहेका छौँ, यो राष्ट्रले राजनीतिक रूपमा जुन समस्या सामना गर्दैछ, यी समस्या समाधान गर्न अर्को कसै देवदूत आएर नयाँ अनौठो होइन, स्वर्गीय भनेको यहाँको होइन स्वर्गको त्यस्तो चिज आएर देवदूत आएर यो चाहिँ समाधान गर्छ भन्ने कुरा मलाई लाग्दैन।
प्लिज।
ग्राउन्ड त्यस्तो छैन। यो यहाँ कि यहाँ भएन, अब मासतिर कसैले आइदिन्छ कि भनेर सोच्ने एउटा हुन्छ नि मनोदशा, निराश, हताश, कुण्ठित, यस्तो मनोदशाले त्यसलाई हेर्ने, त्यतापट्टि सोच्नु एकदम स्वाभाविक हो। फेरि जसले बिचरा यो धरतीमा केही देखेन, आत्माको यो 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 विचलन अथवा यो हालत जुन देख्छ त्यसले परमात्मामा शान्तिको कामना गर्छ, त्यो एकदम स्वाभाविक हो।
निराशाको चरम।
तर आजको कुरा गर्नुहुन्छ भनेदेखि आजको कुरा गर्नुहुन्छ, आजको क्रान्तिको कुरा गर्नुहुन्छ, यो क्रान्तिको कुरा गर्नुहुन्छ भने यसलाई बचाउने यो क्रान्तिका शक्ति यिनै तिनवटा शक्ति हो। फेरि पनि यो ख्याल गरौँ, मैले सधैँ के भन्ने गरेको छु, त्यो फ्रान्सेली राज्य क्रान्तिको कुरा गर्नुहोस्, त्यो रसियन, त्यो चिनिया क्रान्तिको कुरा गर्नुहोस्, जुनसुकै क्रान्तिको कुरा, हाम्रै क्रान्तिको कुरा गर्नुहोस्। क्रान्तिका शक्ति, क्रान्ति कस्तो हुन्छ भन्दा क्रान्तिका शक्ति जस्तो हुन्छ नि त्यस्तै हुन्छ। अहिले कस्तो छ भन्दा अलिअलि एमाले जस्तो, यो गणतन्त्र कस्तो छ भन्दा अलिअलि एमाले जस्तो, अलिअलि माओवादी जस्तो, अलिअलि काङ्ग्रेस जस्तो, अलिअलि इतिहास जस्तो, अलिअलि भविष्य जस्तो, यी सबैको अनुहार लिएर आएको हुन्छ। त यिनीहरू जब मिल्छन् त्यो क्रान्ति स्थापित हुन्छ, सुरक्षित हुन्छ, अगाडि बढ्छ। त्यो क्रान्तिका शक्ति एक ठाउँमा नभएपछि त्यो भत्किन्छ। कहिलेकाहीँ काङ्ग्रेसले यो मुख्य शक्तिहरू एक ठाउँमा बस्नु हुँदैन भनेर एउटा काङ्ग्रेसभित्र आउने गर्छ। त्यो भनेको त्यो काङ्ग्रेसभित्रको असाध्यै एक खालले मैले राजनीतिक हिसाबले भन्दा प्रतिक्रियावादी सिद्धान्त हो भन्छु कि यो जहाँसुकै
होइन, उसको भनाइ चाहिँ त्यो प्रजातन्त्रमा ठुला पार्टी मिलेर खाएपछि त्यो के कहाँ रह्यो र प्रजातन्त्रको सौन्दर्य चाहिँ कहाँ बाँकी रह्यो भन्ने काङ्ग्रेस
भए पनि होइन। अब होइन, एउटा कुरा ठुला पार्टी उहाँहरूकै भाषामा पनि त्यो खानका लागि हो भनेदेखि त त्यो एउटा कुरा भयो, होइन भने यो राष्ट्र हो, नेपाल हाम्रो हो, यसमा एकता छ कि छैन, यसको भविष्य बनाउनुपर्छ, यसमा लोकतन्त्र चाहिन्छ, यसमा एकले अर्कालाई चाहिँ सम्मान गर्न सक्नुपर्छ, राष्ट्रको हित सर्वोपरि हो। यस्ता कुरामा पनि विवाद गर्ने कुरा हो र। विवाद त अरू, तिम्रो पार्टीले धेरै ल्याउने कि मेरो पार्टीले धेरै ल्याउने कि तिम्रो सिद्धान्तले लाई जनताले धेरै मन पराउने कि मेरो सिद्धान्तलाई धेरै जनताले मन पराउने, यसमा पो प्रतिस्पर्धा हो। तर यस्ता केही हामीले जुन क्रान्ति गर्यौँ त्यो हाम्रो सबैको कुरा हो नि त, एउटाले मात्रै गरेको क्रान्ति होइन। यसर्थ यसलाई संरक्षण गर्ने जिम्मा पनि एउटाको होइन, यसलाई सबैले गर्ने हो। गरे जोगिन्छ, नगरे जोगिन्न। गर्छन् कि गर्दैनन्, नगरिकन सुख छैन फेरि यिनलाई चाहिँ। तर के भयो भन्दाखेरि चाहिँ एउटा बिरामी अलि चाँडै औषधि खाएदेखि त्यसको त्यो जुन गल्ने क्षय हुन्थ्यो नि, त्यो आयु घट्ने त्यस्तो हुँदैन थियो, तङ्ग्रिन्थ्यो चाँडै, होइन, त्यसले कमाउँथ्यो ओर्थ्यो, अरू सबै कुरा चाहिँ ऊ हुन्थ्यो। अब त्यो एक महिना थलिएपछि अनि औषधि खाँदाखेरि चाहिँ जे हुन्छ फेरि सन्चो हुन पनि त्यतिकै टाइम लाग्छ र उसको स्वास्थ्य आम रूपमा कमजोरै हुन्छ। हाम्रो त्यस्तै भयो। हामीले उपाय ल्याउँदै नल्याएको होइन, राजनीतिक पार्टी असफलै मात्रै मिलेर खाएको मात्रै पनि छैन, मिलेर खाएको हो। यो डरलाग्दो छ फेरि त्यो हेर्नु हो भनेदेखि इतिहासमा यतिको जुन आम रूपमा हामीले राज्य समाजमा भ्रष्टाचार जुन बढ्दैछ, यो अर्को सन्दर्भ छ, डरलाग्दो छ। तर फेरि राम्रै काम पनि गरेको हो, राम्रै काम गरेर यो राष्ट्र जोगाएको पनि हो, होइन, त्यत्रो द्वन्द्वलाई समाधान गरेको पनि हो, संविधान ल्याएको पनि हो, हाम्रा विरुद्ध थोपरिएको युद्धलाई, त्यो मैले नाकाबन्दीलाई युद्ध भनेको, त्यसको सामना गरेको पनि हो, होइन, हो नि। यो त यो पनि हाम्रो इतिहास हो, फेरि यसका पनि हामी उत्तराधिकारी हौँ, यो पनि सोचौँ हामीले। तर जति ढिलाइ गर्दैछौँ त्यसले राष्ट्रले मूल्य चुकाउँदैछ। हामीले त केही चुकाउनु परेको छैन होला, राजनीतिक पार्टीले, तिनका नेताले केही चुकाउनु परेको छैन होला, किनभने तिनको ध्यान फेरि पनि धेरैजसो हाम्रो अहिलेको राजनीतिक संस्कृतिका हिसाबले भन्नुहुन्छ भने सत्ता, क्रान्ति, यसको भविष्य भन्दा पनि त्यो क्रान्तिभित्र, क्रान्तिका उपलब्धिभित्र आफ्नो सत्ता अलिकति प्रमुख भइरहेको चाहिँ जुन अवस्था छ, यसलाई आलोचना गर्ने हो, यसलाई नङ्ग्याउने हो, मुख्य मुद्दामा राजनीतिलाई केन्द्रित गरेर जाने हो। केही पनि नभएको पनि होइन, तर समस्या असाध्यै धेरै छन्। यसर्थ जे भएको छ त्यसलाई संरक्षित गर्ने हो, जे गर्नुपर्ने छ त्यतातर्फ लाग्ने हो। त्यसका लागि फेरि पनि आजको तात्कालिक हिसाबले भन्नुहुन्छ नि, आज यी तिनवटा पार्टीलाई एक ठाउँमा ल्याउने हो, चुनावसम्म जाने हो। त्यस पछाडिको कुरा हो भने एउटा चुनाव भइसकेपछि सम्भवतः हाम्रो यो अहिलेको जुन पहिलो पुस्ताको लिडरसिप हो त्यसले आफ्नो औचित्य पुरा गर्छ भन्ने लाग्छ मलाई चाहिँ।
सल्लाहकारीय भूमिकामा त्यो नेतृत्व पङ्क्ति रहन्छ, तपाईँहरू स्थापित हुनुहुन्छ।
जेमा जाला
तपाईँको प्रार्थना चाहिँ तीनवटा मिलुन् भन्ने तपाईँको प्रार्थना रह्यो होइन?
होइन, प्रार्थना होइन, यो आवश्यक छ, यो व्यवहारिक कुरा हो, कुनै काल्पनिक कुरा होइन। यदि यो पनि काल्पनिक भयो भने हाम्रो क्रान्ति काल्पनिक हुन्छ, हाम्रो मुलुकको भविष्य काल्पनिक हुन्छ। त्यसर्थ म चाहिँ यो व्यवहारिकै प्रश्न हो भन्छु।
संक्रमण कालको नाममा अझै केही समय दिउँ भन्ने तपाईँको भनाइरह्यो। यो यस अर्थमा पनि जोड दिउँ होइन?
होइन, समय भन्नाले समय त धेरै गइसक्यो, छिटो गरौँ भनेको मैले।
अब बताउनुहोस् त, तीनवटा पक्ष काङ्ग्रेस, एमाले, माओवादी, तीन पक्ष मिल्यो भने अनि त्यो मधेस केन्द्रित पक्षलाई जसले आफूलाई मधेसवादी भनेर भनिरहेछ नि, त्यसलाई बाइपास गरेर अर्थात् त्यसलाई कर्नरमा पारेर चुनावमा जान सक्ने, ठेगी खान सक्ने अवस्था सिर्जना हुन्छ।
यस्तो छ, मधेसवादी भनिएको मोर्चाको कुरा गर्नुहुन्छ भने त्यस्ता मोर्चा हाम्रो संसदमा अरू दुई तीनवटा बन्न सक्छन्, हैन? त्यसो गर्दाखेरि चाहिँ मधेसको कुरा गरे कि मधेसको कुरा गर्ने केही पार्टीहरूको कुरा गरे, यसमा हामीले छुट्याउँदै छुट्याएनौँ कि राजनीतिक बोलीमा पनि छुट्याउँदैनौँ, मिडिया पनि खै छुट्याउँदैन, अरू बुद्धिजीवीहरू पनि छुट्याउँदैनन्। मधेसमा बस्ने जनता, तराईमा बस्ने जनता, तिनको जीवन, तिनको गरिबी, तिनको बदहाली, तिनको विभेद, त्यहीँभित्रका विभेद, हाम्रो समग्र राष्ट्रभित्र त्यहाँको त्यो स्थिति, यस विषयमा त हामी बहुत कम चर्चा गर्छौँ। केही मान्छेहरू निक्लन्छन् र हामी मधेसी, हाम्रो मधेस भनिदिन्छन्, अनि हामीले चाहिँ त्यसलाई मधेस भनेर उ गर्छौँ। साँच्चै कुरा गर्नुहुन्छ भनेदेखि तथ्य त यो हो कि जति मधेसवादीहरूको शक्ति हो, सबै मधेसवादीहरूको त्योभन्दा बढी एक्लै एमालेको शक्ति छ। जति मधेसवादीहरूको शक्ति हो त्योभन्दा कम माओवादीको एक्लै कम छैन। जति मधेसवादी भनिएकाहरू छन् तिनको भन्दा काङ्ग्रेसको शक्ति आफै धेरै ठुलो हो। यसको चर्चा हुँदैन, कसैले चर्चा गर्दैन। त्यसो गर्दाखेरि म चाहिँ के ठान्छु भने तिनीहरू पनि काङ्ग्रेस, एमाले, माओवादी विभिन्न कारणले त्यही काँटामा राख्ने शक्ति होइनन्। त्यो क्रान्तिकोमा सहभागिताको हिसाबले, त्यसको नेतृत्वको हिसाबले, शक्तिका हिसाबले त्यो चाहिँ होइन है, त्यो एउटा चिज हो। तर यी तिनवटा पार्टीलाई एक ठाउँमा रह्यो भने त्यो समाधान गर्न सकिन्छ, त्यसका जायज प्रश्नहरूलाई, तिनका पनि जायज मागहरूलाई समाधान गर्न सकिन्छ, सुन्न सकिन्छ। तरिका त्यो हो। यदि तिनका मागहरू जायज हुन् भने यो तिनवटा पार्टी एक ठाउँमा भएर मात्रै समाधान गर्छ।
अब त्यो
म फेरि पनि भन्दैछु, यदि तिनवटा पार्टी एक ठाउँमा भएनन् भने तिनका जायज माग छन् भने पनि त्यो पुरा हुँदैन नै। त्यसो गर्दा मधेसको कुरा गर्ने हो भने मधेस, पहाड, हैन, पूर्व पश्चिम, जाति जनजाति, यी सबैको समस्या समाधान गर्दै जाने, त्यसको बाटो खोल्ने, समस्या समाधानको भविष्यतर्फ पनि भविष्यको ढोका खोल्ने हो भने हामीले यी तिनवटा पार्टीलाई एक ठाउँमा ल्याउनै पर्छ। त्यसो गर्दा यो तिनवटा पार्टी, त्यस पछाडि चाहिँ मधेसवादी, त्यस पछाडि केही स्वतन्त्र सांसद, त्यस पछाडि चाहिँ अर्को केही एउटा चाहिँ समूह भनेर यो एकै ठाउँमा राखेर हेर्नुभयो भने क्रान्ति गोलमाल हुन्छ।
त्यो जसलाई हामी साङ्केतिक रूपमा, सङ्केतको रूपमा मधेसवादी अथवा मधेस केन्द्रित पक्ष जो भनेर भनिरहेछौँ, त्यसलाई सम्बोधन गर्छौँ, उचित सम्बोधन, तिमीहरूले जे जे मागेका छौ त्यो हामी दिन्छौँ भनेर कमिटमेन्ट जनायो त त्यो सबभन्दा ठुलो ठानिएको काङ्ग्रेस, जसको मधेसमा गौरवपूर्ण उपस्थिति छ, अनि त्यो माओवादी केन्द्रको छ, अनि तपाईँकै 5 नम्बर प्रदेशलाई पनि त्यही ढङ्गले माग्दै नमागेको कुरालाई दिने भन्यो, अब के गर्ने?
यो कुरा के छ भने यो मैले माने, यो मैले माने, मैले गरे पनि, यो भनेको एमाले गरे पनि, प्रचण्डजीले गरे पनि, देउवाजीले गरे पनि, मधेसको नाममा पोलिटिक्स गर्ने केहीहरूले अनि तिनलाई रिझाएर सत्तामा जान्छु र अब केही खेलो फड्को गरिहाल्छु भन्ने कुरा मैले गरे पनि, देउवाजीले गरे पनि वा प्रचण्डजीले गरे पनि, मैले भनेको मैले एमाले गरे पनि यो बेकार कुरा हो। त्यस अर्थमा यो एकले अर्कालाई ठगी खाने बाटो मात्रै हो। न देउवाजीले पुरा गर्न सक्नुहुन्छ, पुरा हुँदैन। यदि पुरा गर्ने हो भने पनि तिनवटा पार्टी एक ठाउँमा आउनुपर्छ। हेर्नु होला, सोचेर राख्नुहोस्। यदि अरू कसैका मागहरू पुरा गर्ने हो भनेदेखि पनि आजको अवस्थामा यी तिनवटा पार्टी एक ठाउँमा आएपछि मात्रै पुरा गर्न सक्छन्, एक्लै एक्लै पुरा गर्न सक्दैनन्। एक्लै एक्लै गरिएको चाहिँ सम्झौता त बेकार, त्यो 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 के सुती खेती मात्रै हो, त्यो आशा खेती भन्नुहोस् न, सुती खेती भन्दा पनि आशा खेती मात्रै हो, त्यसले हुँदैन, कसैले पुरा गर्दैन। त्यो कमिटमेन्ट जुन भन्नुभएको छ नि, एक त त्यो कमिटमेन्टको धरातलै कमजोर छ, त्यसमा जे उहाँहरूले कमिटमेन्ट गर्नुभएको छ त्यो नै धरातल कमजोर छ। दोस्रो, त्यो उहाँहरूले पुरा गर्नै सक्नुहुन्न, त्यो ढाँटेको कुरा थियो। फेरि यिनीहरूले ढाँटेका छन् भन्ने उनीहरूले नबुझेर चाहिँ गरेको होइन, यिनले ढाँटेका हुन्, हामीले पनि त्यसमा जुन विश्वास गरेका छौँ यो पनि ढाँटेकै कुरा हो भन्ने कुरा बुझेरै यी ढाँटहरूको सम्झौता हो त्यो चाहिँ।
अब म तपाईँको ध्यान नि, सर्वोच्च अदालतको एउटा फैसला आयो कि संविधान संशोधन गर्न सक्छौ तर सीमाङ्कनको विषय चाहिँ प्रदेश सभाको है भनेर भन्यो है। तर अब शासक पक्ष अर्थात् सरकार पक्ष माओवादी केन्द्र र काङ्ग्रेस जस्ताको तस्तै संविधान संशोधन प्रक्रियालाई अगाडि बढाउने तयारीमा छ र बुझिए अनुसार मधेस केन्द्रित पक्ष यदि संविधान संशोधन भएन भने तदनुरूप जुन ढङ्गले सम्बोधन गर्छौं भनेर वचनबद्धता त्यसरी व्यक्त भएको छ काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट भएन भने चुनावमा हामी जाँदैनौँ। मधेस केन्द्रित पक्ष त्यसो भन्दैछ। यसो हुँदा नेपालको राजनीतिक भविष्य यसलाई कसरी हेरिनुपर्छ बताइदिनुहोस् त, किनभने सर्वोच्चको त्यो फैसला अनि सरकारको त्यो प्रयत्न, तपाईहरुको त्यो विश्लेषण, किनभने प्रदेश सभालाई नै त्यो अधिकार छ है भन्ने तपाईहरुको पनि बुझाइ त्यो छ।
बुझे। यो जसरी पनि पास गराउँछौँ भनेर उहाँहरूले भन्नुभयो भनेर मैले पनि आज पत्र पत्रिकाहरूमा हेरेँ। यदि यसो हो भने यो तात्कालिक धम्की हो भन्ने मात्रै बुझ्छु मैले चाहिँ, किनभने यो पार लाग्ने कुरा होइन। उहाँहरूले पार नलाग्ने कुरा गर्दै हुनुहुन्छ। या त यो झुटो हो, आएको समाचार झुटो हो, या उहाँहरूले बोलेको कुरा झुटो हो। एउटा कुरा चाहिँ झुटो हो, यो हुनेवाला छैन। त्यसो गर्दाखेरि अब मधेसवादी दलहरूको मोर्चाको कुरा चाहिँ जुन गरिएको छ, त्यसले ती दल, त्यहाँका मान्छे, तिनका इन्ट्रेस्ट, तिनले टेकेको धरती, तिनको जातीय राजनीति, यो सबै हेर्दाखेरि चाहिँ यिनीहरूले यसलाई सहज रूपमा स्वीकार्छन् भन्ने चाहिँ त मलाई लाग्दै लाग्दैन। त्यो देखिएकै छैन, देखिँदैन, त्यो चाहिँ त्यो हुँदैन। कसैले यो आशा गरेको छ कि मधेस भनेको यिनै 5-7 जना मान्छेहरू हुन् भनेर सोचेको छ भने त्यो भ्रममा छ, भयङ्कर भ्रममा छ, त्यो एकदम दिवा सपना देखिरहेको छ। न तिनले यो कुरालाई स्वीकार गर्नेछन्, न यिनले पुरा गर्न सक्नेछन्। यतातिर नजाउँ, बरु हुनुपर्ने के हो भन्दा तिन दललाई एक ठाउँमा ल्याउने हो, त्यसपछि अरूका पनि कुराहरू र तपाईँले भने जस्तो मधेस केन्द्रित दलहरूका पनि कुराहरू सुन्ने हो, अर्काका पनि कुरा सुन्ने हो, पश्चिमका कुरा सुन्ने हो, पूर्वका कुरा सुन्ने हो, सबैका कुरा सुन्ने हो। सबै भनेको यो अर्कै जात हो त्यसरी सुनिने भनेको पनि होइन। यो तिनीहरू जात जाति भाषा क्षेत्र वर्गहरूभित्रैका पार्टीहरू हुन्। यिनले तिनको जनताको प्रतिनिधित्व गर्छन्, ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्छन्। यसरी ठुलो जनसङ्ख्याको प्रतिनिधित्व गर्ने पार्टीहरूले तुलनात्मक रूपले थोरै अलिकति प्रतिनिधित्व गर्ने मान्छेहरूसँग पनि, पार्टीहरूसँग पनि, संस्थाहरूसँग पनि, सङ्गठनहरूसँग पनि कुरा गरेर समाधान गर्दै जाने हो। बाटो यो हो, भयो भने यही हुन्छ, भएन भने अझै बिग्रन्छ।
भनेपछि त्यो सिस्टममाथिको प्रश्न उठ्छ। तपाईँको आशय
म त सिस्टमको मात्रै समस्या देख्दिनँ। यो संविधान गयो भने हाम्रो इतिहासमाथि प्रश्न उठ्छ भन्छु म त। यो कसैले यो सोच्या होला कि अनि यो सिस्टम मात्रै कुरा उठ्छ भनेर सोच्या छ भने त्यो पनि गलत छ। यदि ऊ इतिहासका प्रति, हाम्रो आफ्नो राष्ट्रिय इतिहास, यसको गौरवका प्रति इमान्दार छ भने अहिले समाधान गर्नेतर्फै योगदान गर्ने हो, भयानक परिणाम हुन्छ।
भयानक परिणाम आउन सक्छ हैन? अब म कार्यक्रमको अन्तिमतिर आएँ, तपाईँसँग घन्टौँ कुरा गर्न मन लाग्थ्यो है, तर समयले साथ दिँदो रहेछ।
हजुर,
तपाईँ मार्क्सवादको बारम्बार कुरा गर्नुहुन्छ, मार्क्सवादको राम्रो एउटा अध्ययन गर्ने तपाईँ एउटा युवा नेता पनि कि नेपालका सन्दर्भमा नि आफूलाई मार्क्सवादका अनुयायी बताउनेहरू धेरै पार्टी नेता धेरै छन्, धेरै रहे। तपाईँ पार्टीकै कुरा गर्ने हो, तपाईँको नेकपा एमाले, माओवादी केन्द्र, विष्णुबहादुर मानन्धर, सीपी मैनाली, नारायणमान बिजुक्से, मोहन विक्रम सिंह, मोहन वैद्य, नेत्र विक्रम चन्द, यी सबै नै काहीँ न काहीँ आफूलाई मार्क्सवाद समीप राखेर नेपाल सापेक्ष त्यसको प्रयोगको कुरा पनि गर्नुहुन्छ। तपाईँ झन् त्यसलाई बढ्ता जोड दिनुहुन्छ। तर नेपालको सन्दर्भमा कुरा गर्दा नि कम्युनिस्टहरू संसदभित्र पनि यत्रो गौरवपूर्ण उपस्थिति छ, संसद बाहिर पनि छलाङ मार्छौँ हामी, ठुलो परिवर्तन ल्याउँछौँ भनेर हिँडेका छन्, उलटपुलट गर्न सक्छौँ भनेर हिँडेका छन्। तर सबभन्दा नेपाली जनले दुःख पाए, कम्युनिस्टहरूको ठुलो उपस्थिति रहँदा पनि केही हुँदो रहेनछ भन्ने नेपाली मन मस्तिष्कमा त्यो बस्न लाग्यो। अब बचाउनुहुन्छ कसरी कम्युनिस्टहरूको उपयोग? संसारमा जसरी कम्युनिस्टहरू कमजोर भएका छन्, नेपालमा उनीहरूको लागि उर्वर भूमि जस्तो भएको छ। तर नेपाली जनले दुत्कार्ने अवस्थातर्फ उन्मुख हुन लाग्यो भन्नु पर्नेछन्। अलिकति चिन्ता जाहेर गर्ने हो त्यसो भन्न थालेछन् कि इन्सर्टमा बताइदिनुहोस् त, यो के भएको?
यसका धेरै उत्तर हुन सक्छन्, भनेको एउटा मात्रै उत्तरले नपुग्न सक्छ है, एक लाइन दुई लाइनले मात्रै नपुग्न सक्छ है, मात्रै मैले भनेको हो। कम्युनिस्ट पार्टी, कम्युनिस्ट आन्दोलन नेपालमा धेरै राम्ररी यो ग्राउन्ड जुन बन्यो, यो ग्राउन्ड बन्नुको कारण अन्यत्रका धेरै मुलुकका कम्युनिस्ट पार्टीभन्दा हाम्रो पार्टी, हाम्रो मुलुकको पार्टी फरक रह्यो। यो के रह्यो भने यसको मूल चरित्र लोकतान्त्रिक रह्यो, मूल चरित्र यहाँको कम्युनिस्ट पार्टी। किनभने अन्तको कम्युनिस्ट पार्टी सुरुमै सर्वहारा वर्गको अधिनायकत्व स्थापना गर्ने घोषणा गर्ने, त्यसका लागि सुरुकै आजै हामीले सर्वहारा वर्गको अधिनायकत्व स्थापित गर्नुपर्छ भनेर लागे। हाम्रो पार्टी नागरिक अधिकार चाहियो भनेर राणा शासनको बेलामा खुल्यो र त्यस पछाडि निरन्तर यो लोकतन्त्रको पक्षमा रह्यो, निरन्तर यो राष्ट्रियताको पक्षमा रह्यो। यतिको निरन्तरता अर्को कुनै पार्टीको रहेन। म अरू पार्टी अराष्ट्रिय हुन् मैले भन्दिनँ, तर निरन्तर मुद्दाका हिसाबले यसले राष्ट्रिय मुद्दा, राष्ट्रिय हितका मुद्दा निरन्तर उठाइरहेको छ।
तर राष्ट्रिय हित त प्रतिकूल झन् झन् त्यही विषय झन् बडा जोडिएर आएको छ, कम्युनिस्टहरू बढ्ता छन्,
म मूल प्रवृत्ति भन्दैछु हैन।
मुद्दा उठायो कर्ममा देखिएन नि।
अर्को जनताका, गरिब जनताका समस्या पीडा को यसले प्रतिनिधित्व गर्यो। यी तीनटा कुरा निरन्तर सँगसँगै गरेको हुनाले राजतन्त्रले पनि राष्ट्रियताको कुरा त गर्यो,
तर तिनटैमा फेल खायो नि त सर।
अरू दुईटा कुरा गरेन।
गरिबी उन्मूलन कुरा सबभन्दा बढ्ता गरिब नेपालका जनशक्ति सम्पूर्ण पलायन, सबभन्दा कन्तबिजोग राष्ट्रियताको यो थिलथिलो भएको अवस्था, यो त कहाँ खै त मेल खाँदैन
हो, तपाईँले भनेको कुरा होइन, तपाईँले देशको आजको स्थितिलाई समाधान गर्ने गरी यसलाई समाधान गर्न हामी सक्षम भइसक्यौँ, भएको छैनौँ। तर कम्युनिस्ट आन्दोलन किन यसरी बढ्यो भन्दा यी कारणले बढ्यो। अनि यसले के गर्छ त, यसको भविष्य के होला त भन्दा एक लाइनमा भन्ने हो भनेदेखि यसले यी आफ्ना उद्देश्यहरूलाई पुरा गर्नका लागि यसले कस्तो काम गर्छ भन्ने आधारमा कम्युनिस्ट आन्दोलनको भविष्य भर पर्छ। कसैले अहिले यो कसैले राम्रो भइदियोस् भन्ने कामना गरेर कम्युनिस्ट आन्दोलन बढेको पनि होइन, कसैका इच्छाले यो बर्बाद हुने पनि होइन। रह्यो हामी स्वयं कम्युनिस्टहरू आजकै अवस्था लामो समय रहन सक्दैनौँ। कुनै न कुनै हिसाबले हामीले एउटा सहकार्यको एउटा बृहत ठाउँमा हामी आउन सकेनौँ भने हामीमाथि प्रश्न चिन्ह छ। तपाईँले भनेको कुरा म त्यहाँनिर मान्छु। आज होइन, आजै हामी सकिँदैछौँ, यो बेकार कुरा हो। किनभने यो हामी मेरा इच्छाले मात्रै आर्जेको होइन, यो त जनताले, यसमा पार्टीले खेलेको भूमिका, बगाएको रगत होइन, जनताका लागि, राष्ट्रका लागि एउटा ठुलो इतिहास बनिएको छ जसमाथि यो खडा छ। त भोलि पनि त्यही इतिहासले बचाउँछ, बचाउँदैन। त्यसो गर्दा यस्ता प्रयत्न पनि भएका छन् राजनीतिक सैद्धान्तिक हिसाबले यिनै कम्युनिस्ट पार्टीहरू लामो समयसम्म अलग अलग रहँदैनन् भन्ने लाग्छ मलाई चाहिँ। त्यसले गर्दा तपाईँ यसमा चिन्तित नहुनुहोस्, हामी यसलाई एकीकृत गर्छौँ।
केही समय कुरौँ है त, अब कति समय पनि दिनुहोस् त, म कार्यक्रमको ठ्याक्कै अन्तिममा आएँ। कति समयसम्म कम्युनिस्टहरू सुध्रने अर्थात् एक ठाउँमा आउने र यो वास्तविक नेपाली जन र नेपाली माटोको जुन परिस्थिति छ त्यसलाई सोचेर एक ठाउँमा उभिने बलियो तागत बन्न सक्ला, कहिलेसम्म कुर्ने भन्नु त?
म चाहिँ समाधानको हिसाबले अब 2-3 वर्षभित्रै यो सम्भावना देख्छु मैले चाहिँ। त्यस पछाडि कम्युनिस्ट आन्दोलनलाई पनि बेला घर्किसकेको हुन्छ। त्यसपछि कहिलेकाहीँ के हुन्छ भने एकीकृत हुँदाखेरि जे युगीन ऐतिहासिक भूमिकाहरू पुरा गर्न सकिन्छ त्यो बेला घर्केपछि जतिसुकै एकता भए पनि केही हुँदैन। कम्युनिस्टहरूले पनि आज युगीन ऐतिहासिक भूमिका खेल्ने भने एक ठाउँमा आउनुपर्छ। म त्यो सम्भावना देख्छु, ल्याइनेछ। अब हाम्रो पालो हो, हामी त्यो गर्छौँ भन्ने अर्थमा मैले भन्न खोजेको, अब हाम्रो पालो आउँदैछ।
अग्रिम शुभकामना छ है त।
हस्, तपाईँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो घनश्याम भुसाल, उपमहासचिव नेकपा एमाले, वाकपटुताका धनी युवा नेता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।